नमस्कार अनि हार्दिक स्वागत। तपाईँले हामीले यति बेला ह्याप्पी टाइम्स अनलाइन टेलिभिजनबाट हेर्दै हुनुहुन्छ। हामी कार्यक्रम ह्याप्पी टाउन टकमा रहेका छौँ। हामी ह्याप्पी टाउन टकमा विभिन्न विषयमा रहेर विभिन्न व्यक्तित्वसँग फरक फरक कुराकानी गर्ने गर्छौँ। हामी फरक फरक समयमा फरक फरक व्यक्तित्वसँग कुराकानी लिएर आउने गर्छौँ। यसै सन्दर्भमा आज हामी कुराकानीका लागि देवचुली नगरपालिकाका कृषि विकास शाखा प्रमुख नरेन्द्र भण्डारीसँग उपस्थित भएका छौँ। उहाँ विशेषतः यो संवादमा रहेर नगरपालिकाभित्र भएका कृषि गतिविधि, कृषिको विकास कसरी भइरहेको छ र वर्तमान अवस्थामा कृषिको अवस्था के छ भन्ने विषयमा रहेर कुराकानी गर्नेछु। म ढिला नगरी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नरेन्द्र सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आराम छु।
चिसो मौसम छ यति बेला बाहिर पनि, र देवचुली नगरपालिकाको कृषि विकास शाखाको मौसम चाहिँ कस्तो छ?
पक्कै पनि मौसम हेर्दा एकदमै चिसो छ र देवचुली नगरपालिका कृषि विकास शाखाको अवस्था हालसम्मको अवस्था हेर्नुपर्दा अब बिरुवाहरूमा अलि धेरै समस्याहरू आउने यो बेला अलि धेरै व्यस्त हुने समय र यो चिसोले प्रभाव नगरिकन काममा धेरै व्यस्त हुने समय चाहिँ भएको हुनाले हामी अलि धेरै काममा व्यस्त छौँ।
अब यति बेला तपाईँ कृषि विकास शाखामा आइसके पछाडि देवचुली नगरपालिकाभित्रका कृषकहरूको अलिकति चाहिँ मनोबल पनि बढेको हामी पाउँछौँ। विशेष त युवा व्यक्तित्व कृषिमा काम गर्छु भनेर लागिरहँदाखेरि युवा व्यक्तिले नेतृत्व गरिरहेको शाखामा कस्तो अपेक्षा पाउनुभएको छ यहाँका कृषकहरूको?
पक्कै पनि हो, मलाई यो ठाउँ नयाँ चाहिँ होइन। कुनै बेला जिल्ला कृषि विकास कार्यालय हाम्रो सङ्घीय संरचना यो सङ्घीयता आउनुभन्दा पूर्वको जिल्ला कृषि विकास कार्यालय हुँदादेखि नै म कृषि सेवा केन्द्र अहिलेको पहिलाको स्वरूपमा कृषि सेवा केन्द्र थियो। त्यो कृषि सेवा केन्द्रमा बसेर काम गर्दाको बखतमा मैले यहाँका किसान दाजुभाइलाई चिन्ने र एक किसिमको आत्मीयता बनाउने बढाउने पनि मैले यो मौका पाएको थिएँ। त्यो अन्तर्गत अहिले हाल फेरि फर्केर अब यही नगरपालिका नगर क्षेत्रभित्रका मात्रै किसानलाई सेवा गर्न पाउँदा सुशील सरले भने जस्तै युवा पुस्तालाई अलिकति केही गर्न सक्छु कि भन्ने मलाई पनि आँट छ र धेरै आश पनि गर्नुभएको छ उहाँहरूबाट। मैले अहिले यो सम्भवतः साउन 2 गतेदेखिको म यो देवचुली नगरपालिकामा हाजिर भइसकेपछि उहाँहरूले धेरै आश गर्नुभएको छ। अब हामीले कमसेकम कृषिमा चाहिँ केही परिवर्तन गर्नुपर्छ, अलिकति व्यावसायिकता पनि जानुपर्छ। हामी व्यावसायिकतामा जान नसके पनि रासायनिक चिजहरूलाई भन्दा हामी अर्ग्यानिक चिजहरूलाई प्रमोट गर्नुपर्छ भन्ने चाहिँ यी यावत यावत कृषि क्षेत्रका सम्भावनाहरूलाई चाहिँ उहाँहरूले एकदमै चाहनु भएको छ। यो सम्भावना हो कतिसम्म पुरा गर्न सक्छु।
नरेश सर, जस्तो कि अहिलेको अवस्थामा युवाहरू धेरै चाहिँ विदेश पलायन भइरहेको अवस्था पनि छ र भइरहेका युवाहरू पनि विभिन्न पेसा व्यवसायमा लागिरहेको अवस्था छ। तपाईँ भने कृषिबाटै केही गर्नुपर्छ, कृषि प्रधान देश भएको नाताले पनि हामी कृषिमा लाग्नुपर्छ भन्ने उद्देश्य लिएर लाग्नुभएको छ, कृषि विकास शाखा सम्हाल्नु भएको छ। अलिकति विगतमा जाउँ, यो कृषिमा आउनु तपाईँको यो यात्रा कसरी सुरु भयो, कृषिमै लाग्छु भन्ने चाहिँ कहिलेबाट चाहिँ सोच गर्नुभयो, बताइदिनुहोस् न।
मलाई जहाँसम्म लाग्छ धेरै यो कृषिमै आउँछु भन्ने कुनै सोच विकासका साथ म कृषिमा लागेको चाहिँ थिइनँ कुनै बेला। म एउटा कमर्सको विद्यार्थी, कमर्स पढ्दा पढ्दै कृषि पनि एउटा यस्तो खाले विषय हो अनि मेरो इन्ट्रेस्टको विषय। हामी घर गाउँमा काम गर्दै गर्दा अलिकति अनुसन्धानमा काम गर्नु मन लाग्यो र काम गर्दै गर्दा मेरो एकजना अब उहाँ प्रतिष्ठित व्यक्ति हुनुहुन्छ, उहाँको सजेसनले गर्दा म कृषि पढ्न लागेँ। मलाई जहाँसम्म लाग्छ उहाँलाई म सम्झिहाल्नु पऱ्यो, श्यामजी कणेल हुनुहुन्छ। उहाँले चाहिँ मलाई एकदमै यो कृषि पढ्नुपर्छ है भाइ भनेर प्रमोट पनि गर्नुभएको छ। अर्को यो हाम्रो राजन ढकाल दाई हुनुहुन्छ, उहाँले पहिला नै हामी केटाकेटी हुँदै उहाँले कृषि विषयमा चाहिँ स्नातक सकिसक्नु भएको थियो। यसै क्रममा म कमर्स पढ्ने विद्यार्थी, कमर्स पढ्दा पढ्दै फेरि कृषि पनि पढ्नुपर्छ भनेर कृषि क्षेत्रमा होमिएँ। यो एउटा इन्ट्रेस्टको विषय, अलिकति युवा पुस्तालाई पैसा नै सबैभन्दा ठुलो कुरो होइन, स्वास्थ्य पनि आफ्नो ठाउँमा धेरै कुराहरूमा स्वास्थ्यमा पनि ख्याल गर्नुपर्छ भन्ने उद्देश्यले गर्दा र अर्को कुरा नेपालमा बसिसकेपछि हामी धेरै देशहरू जहाँ जहाँ घुमेर आए पनि, जता जता गए पनि हामी फर्केर अन्ततोगत्वा यही भूमिमा आउनु छ र यही भूमिमा सेवा गर्नका लागि हामीले अन्य पेसालाई अँगाल्दै गर्दा यो कृषि पेसा अलिक मर्यादित र अलिकति अनुशासित र कसैले पनि लान्छना र अलिकति हामीलाई सम्मानपूर्वक तरिकाले जिउन पाउने पेसा भएको हुनाले अब सम्भवतः सरले सोध्नु भएको प्रश्नमा मैले अझै जोड्न के खोजेँ भन्दा मैले सुरुमा कृषि विषय पढ्दै गर्दा म यो जागिर नै खान्छु भन्ने चाहिँ थिएन र पछि मलाई यो एउटा सोच विकास गर्दै गर्दा जागिर त्यतिखेरको अपरिहार्य र जागिरले मलाई डोर्याउन थाल्यो र व्यवसाय नै बन्छु भन्ने चाहिँ मेरो एउटा सोच थियो। कृषि व्यवसाय गर्दा जति आनन्द आउँछ त्यो नै गर्छु भन्ने उद्देश्यले म चाहिँ यो व्यवसाय, यो कृषि विषय चाहिँ अध्ययन गर्न पुगेको थिएँ।
नरेश सर, जस्तो कि कृषि भन्ने बित्तिकै के हुन्छ भने आम जनमानसमा बुझ्दै आइरहेको अलिकति नपढेका व्यक्तिहरूले गर्ने पेसा, पढ्न सकेन के गर्छ यसले चाहिँ अब खेती किसानी गरेर खान्छ भन्ने किसिमको जुन आम जनमानसमा कुराहरू आउँछ नि, तपाईँले देवचुली नगरपालिका को कृषि विकास शाखा सम्हालिसकेपछि या योभन्दा अगाडि पनि कृषिमा काम गरिरहँदाखेरि नगरपालिकाभित्रका आम जनमानसको कृषिको बुझाइ, यहाँको चाहिँ कृषिको अवस्था र उनीहरूले कृषिलाई कुन रूपमा बुझिरहेका छन्, तपाईँले कस्तो पाउनुभएको छ?
कृषिमा देवचुली नगरपालिकाभित्र कृषि पेसालाई हेर्ने दृष्टिकोण एकदमै भिन्न छ। हाम्रो जुन मानस पटलमा हामीले सोचेका छौँ त्यो सोचभन्दा धेरै फरक छ र सम्मानजनक पनि छ। किन सम्मानजनक छ? हामीले सबै कुरामा चाहिँ त्यो भन्नुपर्ने अवस्था, यो मानसिक रूपमै परिवर्तन गर्नुपर्ने समय चाहिँ छैन भने त्यो हामीले गर्न सक्ने अवस्था चाहिँ छैन। यो सम्मानजनक किन छ भन्दा राज्यले हेर्ने कुरा सबैभन्दा ठुलो कुरा राज्यले हेर्ने दृष्टिकोण एकदमै पोजिटिभ छ। इभन देवचुली नगरपालिका अहिले आफैमा स्थानीय सरकार हो। यो स्थानीय सरकारले अन्य सबै व्यवसायमा कर लगाउँदै गर्दा कृषिमा कुनै किसिमको कर छैन। अन्य व्यवसायबाट हामीले करोडौँ कमाउँ भने त्यसको हामीले स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकारलाई एक किसिमको राजस्व रोयल्टी तिर्नुपर्छ, अनिवार्य छ। र यदि हामीले कमाउनै नसक्यौँ, धेरै कमाउन थाल्यौँ भने त्यो हामीलाई नाजायज हुन्छ, अर्थात् यो कहीँ कु गरेर कमाएको त होइन भन्ने चाहिँ प्रश्न आउँछ। तर कृषि व्यवसाय एउटा यस्तो व्यवसाय हो, तपाईँले जति पैसा कमाए पनि कुनै राज्यले कर लिँदैन। यो मानेमा पनि अहिले चाहिँ यो कृषि पेसा सम्मानजनक छ। र अर्को कुरा, हामी कुनै बेला थियो घरमा, सबैको घरमा तरकारी फल थियो, खाद्यान्न उत्पादन हुन्थ्यो। अहिले हामीले यो श्रमको धेरै सदुपयोग गर्दै गर्दा व्यक्तिहरू आफू निर्भर हुनका लागि चाहिँ अन्य पेसाहरू अँगाली राखेको र पोटेन्सियल जति व्यक्तिले कृषि व्यवसाय गर्नुपर्ने हो ती व्यक्ति फिल्टर हुँदै गइरहेको अवस्थामा यो सम्मानपूर्वक उहाँलाई सम्मानजनक व्यवहार देखाई, अब यो जसले उत्पादन गर्छ उहाँले उत्पादन गरिदिनु भएन भने त अन्य पेसा व्यवसाय गर्ने व्यक्तिहरू त उहाँहरूलाई अप्ठ्यारो पर्ने हो, कसरी चाहिँ हामी चल्न सकिन्छ भन्ने हेतुले पनि यो कृषि व्यवसाय अहिले पछिल्लो समय कृषि पेसा सम्मानजनक छ। यहाँका जनताले पनि पोजिटिभ लिनुभएको छ। मसँग अहिलेसम्म सम्पर्कमा आउनुहुने अब धेरै व्यापारी व्यवसायी, म यहीँको स्थानीय भएको नाताले व्यापारी व्यवसायीहरू र कृषकहरूको मनसाय बुझ्दाखेरिमा उहाँहरूले एकदमै हामीलाई चाहिँ आत्मसम्मान छ। कृषि पेसालाई अलिकति हामी व्यवसायीकरण गर्न मात्रै सक्यौँ भने हामी धेरै अगाडि बढ्छौँ भन्ने चाहिँ उहाँहरूको भनाइ छ।
नरेश सर, देवचुली नगरपालिकाको कति प्रतिशत भूभाग या भनौँ जमिन खेतीयोग्य छ बताइदिनुहोस् न।
देवचुली नगरपालिकाको समष्टिगत रूपमा भन्नुपर्दा यो वन क्षेत्रले ओगटेको बाहेक अन्य हामी जहाँ बस्ती बस्छौँ त्यो 100% नै हाम्रो खेतीयोग्य जमिन छ। खेतीयोग्य जमिन गर्न सकिने नसकिने सबै ठाउँमा खेती गर्न सकिन्छ। तर हाल अहिले यो पछिल्लो समयको प्लटिङ जस्ता व्यवसायहरूले गर्दा अहिले 20% जग्गा चाहिँ खेतीयोग्यबाट चाहिँ घटेर अहिले खेती उत्पादन नहुने अवस्था पुगेका छन्। अब यो त्यसका लागि चाहिँ जस्तै ग्राभल बिछाउने लगायतका अन्य क्रियाकलापहरूले गर्दा यो 80% जनसङ्ख्या चाहिँ अहिले खेतीयोग्य भूमि नै छ देवचुली नगरपालिकामा।
सिँचाइको अवस्था कस्तो छ? जस्तो कि कृषि भन्ने बित्तिकै सिँचाइको अपरिहार्यता पक्कै पनि रहन्छ। देवचुली नगरपालिकामा सिँचाइको पर्याप्तता पहुँच कतिको रहेको छ?
हामीले यो प्रारम्भिक डाटा निकाल्दा हामीले सिँचाइको क्षेत्र पनि त्यति धेरै चाहिँ यो असिञ्चित जमिन चाहिँ त्यति धेरै देखिँदैन। तर पनि यद्यपि कस्तो अवस्थामा छ भन्नुपर्दा हाम्रो अलिकति यो माघ फागुन चैत वैशाख जति बेला खडेरीको एउटा सिजन हुन्छ त्यो सिजनको समयमा चाहिँ सिञ्चित हुने क्षेत्रफल एकदमै कम छ। हामीलाई सबैभन्दा खेती गर्ने व्यक्तिले निरन्तर खेती गर्छ भने त्यसका लागि पनि त्यो समय पनि जरुरत हुन्छ। यसले गर्दा सिञ्चित क्षेत्रफल सामान्य हाम्रो प्रारम्भिक डाटामा भन्नुपर्दा चाहिँ 2200 हेक्टर चाहिँ हाम्रो खेतीयोग्य जमिन नै छ अहिलेको अवस्थामा। तर माघ फागुनतिर गइसकेपछि चाहिँ त्यो खेतीयोग्य जमिन अब अर्थात् यो सिञ्चित क्षेत्र चाहिँ अलिक घट्छ। त्यसले गर्दा उत्पादन यो बिचमा माघ फागुन चैत वैशाख यो चारवटा महिना अलि धेरै उत्पादन चाहिँ कम हुने क्षेत्र चाहिँ भनिन्छ सिँचाइकै कारणले गर्दा।
जस्तो कि पछिल्लो समय वैज्ञानिक कृषि भनेर पनि सुन्ने गरिन्छ। विशेष त यो वैज्ञानिक कृषि भनेको के हो अथवा कृषिलाई वैज्ञानिकरण गर्नका लागि चाहिँ के कस्ता कार्य गर्नुपर्छ?
वैज्ञानिक कृषि भन्दा पनि हाम्रो अहिले पछिल्लो समय एकदमै व्याप्त आएको व्यावसायिक कृषि र त्यसैलाई वैज्ञानिकतामा ढाल्ने भन्ने चाहिँ छ। त्यसको लागि चाहिँ वैज्ञानिक कृषि भनेको कस्तो खाले कृषि हो भन्दा हामीले 10 बिघामा यदि कृषि व्यवसाय सञ्चालन गर्छौँ भने त्यो 10 बिघाको प्रतिनिधित्व गरेर एक कट्ठामा हामीले कुनै एउटा रिसर्च प्लट बनाउने र त्यो रिसर्च प्लटले जस्तो खाले अनुसन्धानात्मक काम गर्ने, जस्तो खाले त्यसबाट रिजल्ट आउँछ त्यही रिजल्टलाई नै हामीले एउटा यो 10 बिघा प्लटमा चाहिँ हामीले लगाउने र त्यहाँबाट उत्पादन चाहिँ हामी पक्का पनि व्यवसायीकरणमा जान सक्छौँ र उत्पादन वृद्धि हुन्छ जसबाट हामीले लिनै सक्दैनौँ। जस्तो मानौ कुनै एउटा व्यवसाय, कुनै खेती, हाम्रो यहाँ सुन्तला खेती हाम्रोमा कम हुन्छ र कागती व्यवसाय राम्रो हुन्छ। हामीले एक कट्ठामा सुन्तला, त्यो पनि अब तल्लो भेगमा हुने सुन्तलाहरू एउटा ट्राईको रूपमा गर्न सकियो, अनुसन्धानात्मक तरिकाले वैज्ञानिक तरिकाले गर्न सकियो भने त्यसैलाई हामीले दसौँ बिघामा चाहिँ क्षेत्रफलमा विकास गर्न सक्छौँ। यदि राम्रो भयो भने, नराम्रो भयो भने त्यही क्षेत्रफलबाट चाहिँ हामी ब्याक हुनुपर्ने अवस्था। यसैलाई चाहिँ हामीले वैज्ञानिक खेती अर्थात् व्यावसायिक खेती पनि भन्ने गरिन्छ।
आदरणीय दर्शक महानुभावहरू, तपाईँले हामीले यति बेला ह्याप्पी टाइम्स टिभी मार्फत हेर्दै हुनुहुन्छ। हामी कार्यक्रम ह्याप्पी टाउन टकमा रहेका छौँ र आजको टाउन टकमा हामीसँग अन्तर्संवादका लागि देवचुली नगरपालिकाका कृषि विकास शाखाका प्रमुख नरेन्द्र भण्डारी सर हुनुहुन्छ। म उहाँसँग रहेर विशेषतः देवचुली नगरपालिकाभित्रको कृषिको वर्तमान अवस्था के छ र भावी योजना कस्ता रहेका छन्, कृषिमा युवाहरूको पहुँच के छ भन्ने विषयमा पनि केन्द्रित भएर कुराकानी गरिरहेको छु। म सरलाई पुनः स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
नरेन्द्र सर, जस्तो कि पछिल्लो समय युवाहरू विदेशबाट फर्केर आइसकेपछि पनि यो पेसामा लाग्ने, कृषि व्यवसाय गर्ने जमात पनि बढेको छ। विशेषतः अहिले त्यसै लाग्ने युवाहरूको चाहिँ कतिको आइरहनु भएको छ तपाईँको सम्पर्कमा, र सँगसँगै त्यसरी आएका कृषकहरूलाई जो विदेशबाट फर्केर अब नेपालमै केही गर्नुपर्छ भनेर लागिरहनु भएको छ, उहाँका लागि चाहिँ नगरपालिकाले कृषि विकास शाखाको माध्यमबाट चाहिँ गर्न सक्ने अनुदान सहयोग चाहिँ के कस्ता रहन्छन्?
पक्कै पनि सुशीलजी, हजुरले भने जस्तै विदेशबाट फर्किसकेपछि यो कृषि पेसा अँगाल्ने युवाहरूको जमात चाहिँ अहिले एकदम ठुलो छ। किन ठुलो छ भन्दा व्यवसाय गर्नका लागि, यो आर्थिक उपार्जन गर्नका लागि कोही व्यक्ति यहीँ बसेर व्यवसाय गर्छ, कोही व्यक्ति विदेश पलायन हुन्छ। विदेश पलायन भइसकेपछि नेपाली यहाँबाट विदेश पलायन हुँदा विदेशमा गइसकेपछि गर्नुपर्ने काम के भन्दा कृषि कर्म नै हो। कुनै त्यस्ता खाले कृषि कर्मको पनि कुनै एउटा पार्ट, जस्तै हाम्रो यहाँ अहिले भन्ने गर्छौँ खेती किसानी गर्ने व्यवसाय गर्ने भन्छौँ, तर फल टिप्ने काम होइन, त्यो फललाई ग्रेडिङ गर्ने काम, यस्ता यस्ता कामहरू गरिसकेपछि उहाँहरू आफै पनि त्यो एउटा विदेशबाट विदेशको भूमिमा दुःख गर्नुभन्दा नेपाली भूमिमै दुःख गरौँ भन्ने चाहिँ उहाँहरूको उद्देश्य बोकेर धेरै आउनुहुन्छ। र सँगसँगै अर्को एउटा विदेशबाट फर्किसकेपछि अब नेपालमा के गर्ने त भन्दा उहाँहरूसँग जमिन छ, अन्य स्रोतहरू छ, अब के गर्ने भन्दा खेती किसानी गर्ने अर्थात् हामीलाई व्यवसाय कृषि गर्ने भन्ने चाहिँ छ। यो हुने जमात चाहिँ एकदमै ठुलो छ अहिले, युवा पुस्ताहरू पनि जोडिनु भएको छ। यो युवालाई अब व्यवस्थापन गर्न देवचुली नगरपालिकाले कृषि विकास शाखाले हालसालै उहाँहरूलाई यही नै कार्यक्रम गर्ने र यही नै गर्न सकिन्छ भन्ने चाहिँ कुनै एउटा निचोड कार्यक्रम नभए पनि उहाँहरूले आवश्यक परेको खण्डमा मलाई यो चाहिँ काम गर्न पाए, मलाई यो चिज आवश्यक सरकारले अर्थात् नगरपालिकाले सहयोग गरिदियो भने म व्यवसायी बन्छु, कृषि व्यवसाय बन्छु भनेर आउनुहुन्छ भने उहाँलाई त्यो सहयोग सकेसम्मको सहयोग चाहिँ नगरपालिकाले गर्छ। अब भावी हामीले चाहिँ प्लान चाहिँ के गरिरहेछौँ भन्दा त्यस्ता खाले व्यक्तिहरूलाई कसरी हामी अगाडि बढाउन सकिन्छ र अझै धेरै यो कृषि पेसामा उहाँहरूलाई इन्भल्भ कसरी गराउन सकिन्छ भन्ने यसो अनुसन्धान गर्दाखेरिमा उहाँहरूलाई चाहिएको चाहिँ अहिले टेक्नोलोजी पनि हामीसँग छ, नजिकै छ, टेक्नोलोजी दिन सक्छौँ। अन्य व्यावसायिक अनुदानका व्यवस्थापनहरू पनि छन्, व्यवस्था ती अनुदानहरूले पनि सब्सिडीले सबै कुराहरूलाई सबैलाई भ्याउने अवस्था छैन र हामी आफै लगानी गर्न सक्छौँ भन्ने अवस्था छ। र गर्नुपर्दा चाहिँ उहाँहरूले चाहिएको चाहिँ के रहेछ भन्दा ऋण चाहिएको रहेछ। कृषि अनुदान सँगसँगै कृषि ऋण भयो भने उहाँहरू व्यवसायमुख हुनुहुँदो रहेछ। यो अहिले पहिलो फेजमा उहाँहरूलाई व्यवसायमा थोरै इस्टाब्लिस गर्नका लागि अर्थात् भित्र प्रवेश मात्रै गराउनका लागि केही अनुसन्धानात्मक क्रियाकलाप र सँगसँगै त्यो अनुसन्धानात्मक क्रियाकलाप सँगसँगै उहाँहरूलाई हामीले दिनुपर्ने सानो सानो केही मेसिनरी औजार सहयोग गरेर हुन्छ कि केही प्रविधि नै हस्तान्तरण गरेर हुन्छ कि हामीले नै प्रविधि दिएर हुन्छ कि ती प्रविधिहरू पनि दिने र सँगसँगै अर्को सालको लागि यो नगरबाट हुन सक्ने योजनाहरूमा कृषिलाई अलिकति यो हामीले ऋणको व्यवस्थापन चाहिँ गर्न सकियो भने नभए पनि एउटा यो पुँजीकै रूपमा एउटा चल पुँजीको रूपमा विकास गरेर एउटा व्यवसायले सम्पन्न भइसकेपछि, इस्टाब्लिस भइसकेपछि त्यो पुँजीलाई अर्को पुँजीमा कन्भर्ट गर्ने र अर्को व्यक्तिले लिएर जाने र त्यही ऋण एउटाले चलाउँछ, अर्को वर्ष अर्कोले चलाउँछ भन्दै हामीले निरन्तर रूपमा यसलाई व्यवसायलाई अलिकति दिगो बनाउनेतिर चाहिँ हामीले सोचिरहेछौँ। त्यही अनुसारले उहाँहरूसँग क्रियाकलाप भइरहेछ। तर अहिले तत्काल आउँदाखेरिमा उहाँहरूलाई हामीले यस्ता धेरै क्रियाकलापहरूमा सहयोग गर्न सक्छौँ, टेक्निकल्ली उहाँहरूलाई सहयोग गर्न सक्छौँ, प्लानिङ कसरी गर्ने भन्ने विषयमा सहयोग गर्न सक्छौँ। लगायत उहाँसँग हामी सँगसँगै हिँडेर अब व्यवसायमा पर्न सक्ने सम्भावना, चुनौती र यसलाई गर्नुपर्ने क्रियाकलाप के के हुन् भन्ने विषयमा हामी बसेर छलफल गर्ने र उहाँलाई टेक्निकल्ली सपोर्ट चाहिँ हामीले दिन सक्छौँ।
नरेन सर, जस्तो हामी हिजोबाट आजसम्म आइरहँदाखेरि नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने नेपालको मेरुदण्ड भनेकै कृषि व्यवसाय रहेको छ र हामीले व्यवसाय रूपमा गरिरहेका कृषकहरूलाई छोडेर हामीले व्यक्तिगत रूपमा आफ्नो घर करेसामा चाहिँ कृषिको उब्जनी गरिरहेका व्यक्तिहरूलाई हेर्ने हो भने पनि कम्तीमा पनि त्यो उब्जनी गर्दाखेरि कतिको टाढा लगाउने, कुन समयमा मल हाल्ने, कति बेला पानी हाल्ने भन्ने कुराको ज्ञान अलिकति कम भएको पाउँछु। र कृषि विकास शाखाले व्यावसायिक भन्दा पनि व्यक्तिगत रूपमा चाहिँ आफ्नै घर करेसामा चाहिँ कृषि व्यवसाय गर्नेहरूको लागि चाहिँ के कस्तो चाहिँ कार्य अगाडि बढाइराखेको छ?
यो व्यावसायिक रूपमा भन्नुपर्दा नि हामीले आफू निर्भर हुनका लागि र घरमै उत्पादन गरेर घरमै खपत गरौँ, अर्ग्यानिक खाउँ भन्नका लागि हामीले सञ्चालन गरेका क्रियाकलापहरू व्यक्तिगत किसानहरूले पनि लाभ लिने खाले कार्यक्रम छन्।
अर्ग्यानिक खाना।
जस्तै हामीले यो अहिले तत्कालै असोजमा हामीले सुरुवात गरेको यो सामूहिक तरकारी नर्सरी स्थापना कार्यक्रम, जसले चाहिँ गाउँमा एउटा सामूहिक रूपमा चाहिँ नर्सरी स्थापना हुन्छ र त्यो नर्सरीबाट उत्पादन भएका बिरुवाहरू उहाँहरूले घरमा लगेर हामीले सब प्रत्येकको घरमा पुग्न नसक्ने अवस्थामा सामूहिक रूपमै बिरुवा राख्दा नै यो बिरुवालाई यो तरिकाले लगाउनुहोस्, यति मल हाल्नुहोस्, यति धेरै अर्ग्यानिक चिजहरूबाट प्रयोग गरेर यसलाई चाहिँ के रोग किराको नियन्त्रण गर्नुहोस् भनेर सिकाउने क्रियाकलापहरू हामीले सञ्चालन गरिरहेछौँ। र यो सँगसँगै हालसालै यही 9 महिना 3 गते एउटा सूचना निस्केको छ। यदि कोही इच्छुक मेरो घरको करेसाबारी व्यवस्थापन कुराहरू व्यवस्थापन कसरी गर्न सकिन्छ, थोरै जमिनबाट धेरै उत्पादन कसरी लिन सकिन्छ र हामीले जीविकोपार्जन गर्नका लागि थोरै उत्पादन गरेर त्यही थोरैबाट हामीले सेवन गर्ने सेवन गऱ्यौँ र बाँकी रहेको बिक्री गर्ने अवस्थामा कसरी पुग्न सकिन्छ भन्ने उद्देश्यका साथ तालिम सञ्चालन गर्ने हामी जमर्कोमा छौँ। त्यही तालिमका लागि आवेदन पनि माग गरेका छौँ र इच्छुक योभन्दा अगाडि धेरै तालिमहरू सञ्चालन गरियो, तर कस्तो भयो भन्दा हामीले इच्छाको आधारमा भन्दा पनि उहाँहरूलाई आवश्यकताको आधारमा भन्दा पनि कार्यक्रम सम्पन्न गर्ने उद्देश्यका आधारमा चाहिँ हामीले धेरै कार्यक्रम गऱ्यौँ। ती कार्यक्रमहरू त्यति धेरै प्रभावकारी भएन र त्यो प्रभावकारिता बनाउनका लागि अहिले हामीले आवेदन मागेका छौँ। यदि कोही व्यक्ति हामीले करेसाबारीमा लगाएको चिजलाई कसरी व्यवस्थापन गर्न सकिन्छ र त्यो व्यवस्थापन गर्दाखेरिमा के के क्रियाकलाप गर्नुपर्छ, अर्को त्यो सँगसँगै त्यसरी व्यवस्थापन गर्ने एउटा बाटो, अर्को कुरा हामी सानो स्केलमा थोरै मात्रै उत्पादन गर्दाखेरिमा के के कुरामा चाहिँ गर्नुपर्छ भन्ने कुरामा पनि यदि तालिम लिन चाहनुहुन्छ भने पनि उहाँहरूले आवेदन दिन सक्नुहुन्छ। र त्यति पनि भएन, हामीले आवेदन दिन पनि भएनौँ भने उहाँहरूले चाहेको समयमा उहाँहरू जम्मा हुने समयमा हामीले त्यस्ता खाले तालिमहरू उहाँहरूकै स्थानमा लगेर पनि सञ्चालन गर्छौँ। र प्राविधिक जनशक्ति अलिकति कम भएको हुनाले हामीले भनेकै समयमा ठ्याक्कै आज भन्नुभयो पर्सि चाहिँ हामीले उपलब्ध गराउन नसके तापनि हामीले केही समयको समय पाबन्दीले गर्दा केही समय पछाडि भए पनि हामीले चाहिँ त्यो तालिमहरू सञ्चालन गर्छौँ। अब उहाँहरूलाई लक्षित गरेर यस्ता सामूहिक नर्सरी स्थापना कार्यक्रम, उहाँहरूलाई लक्षित गरेर विभिन्न किसिमका बिउ बिजन वितरण कार्यक्रम लगायतका क्रियाकलापहरू हामीले सञ्चालन गर्छौँ। उहाँहरू आउनु मात्रै पर्यो।
जस्तो कि हामीले केही समय अगाडिदेखि सुन्दै आइरहेको नगरपालिकामा कृषिको पकेट क्षेत्रको पनि घोषणा गर्ने भन्ने कुरा पनि सुनिराखिएको थियो। नगरपालिकाभित्र हेर्ने हो भने कस्ता उत्पादनका लागि कुन कुन क्षेत्रको पकेट क्षेत्रको रूपमा विकास गर्न सकिन्छ, के लाग्छ तपाईँलाई?
सुशीलजी, यो ठ्याक्कै पकेट क्षेत्र विकासको कुरालाई गर्दा अहिले पछिल्लो समय पकेट क्षेत्र विकासको एउटा एक किसिमको खाका पनि बनेको छ देवचुली नगरपालिकामा। कुन चाहिँ क्षेत्रलाई हामीले के को पकेट बनाउन सकिन्छ, विशेष मैले कृषि क्षेत्रको चाहिँ कुरा गर्छु। हामीले तोरीको लागि पकेट क्षेत्र बनाउन सकिने देवचुली नगरपालिका वार्ड नम्बर 10, जहाँ पृथ्वीनगरको साइडमा धेरै तोरी उत्पादन हुन्छ र सँगसँगै त्यहाँ कुनै जङ्गल जनावरको समस्या पनि छैन र त्यसलाई पकेटकै रूपमा विकास गर्न सकिन्छ। यस्तै गरी हामीले देवचुली नगरपालिका वार्ड नम्बर 17, जहाँ हामीले मकैको एकदमै राम्रो उत्पादन क्षेत्र छ र सिँचाइको पनि समस्या छैन, यो मकैको पकेट क्षेत्र पनि हामीले 17लाई भनेर चाहिँ घोषणा गर्ने तयारीमा छौँ, त्यसकै लागि तयारी छ। र वार्ड नम्बर 10कै अर्को एउटा पेरिफेरी अर्को हामी प्रगति नगरदेखि थोरै माथि जाँदै गर्दा त्यहाँ 3वटा कृषक समूह छन्। ती कृषक समूहले उहाँहरूले अर्ग्यानिक उत्पादन गर्छौँ भनेर त्यो अर्ग्यानिकको पनि एउटा पकेट क्षेत्र हामीले बनाउँदैछौँ। तरकारी नै उत्पादन गर्ने तर अर्ग्यानिक पकेट तरकारी उत्पादन गर्ने पकेट क्षेत्र बनाउँदैछौँ। र सबैभन्दा ठुलो सम्भावना रहेको देवचुली नगरपालिकामा मौरीको पकेट, हाम्रो यो देवचुली पुरानो साबिकको देवचुली गाविसलाई समावेश गरेर हामीले मौरीको पकेट क्षेत्र पनि घोषणा गर्दैछौँ। लगायत हामीले धानको पकेट क्षेत्र भनेर देवचुली नगरपालिका वार्ड नम्बर 16लाई चाहिँ हामीले समावेश गर्दैछौँ। लगायत यो यावत विभिन्न ठाउँबाट आएका प्रस्तावहरूलाई चाहिँ कहाँसम्म हामीले सम्बोधन गर्न सक्छौँ, कुनलाई चाहिँ धेरै सम्भावना छ, त्यही सम्भावनाका आधारमा हामीले पकेट क्षेत्र निर्धारण गर्छौँ। मलाई जहाँसम्म लाग्छ साबिकको दिव्यपुरी गाविस बाहेक देवचुली, प्रगतिनगर र रजार यो 3वटा गाविसलाई हामीले छुट्टा छुट्टै किसिमको पकेट क्षेत्र घोषणा गर्न सक्ने सम्भावना छ। र दिव्यपुरीको हकमा यही क्रममै भन्नुपर्ने कुरा, दिव्यपुरीको हकमा के छ भन्दा यहाँ चाहिँ रोजगारको एकदम धेरै सम्भावना, जहाँ हाम्रो सिजी पनि त्यहीँ नजिकै र त्यहाँ धेरै व्यावसायिक रूपमा उत्पादन गर्ने र पकेटको रूपमा विकास गर्ने भन्दा पनि त्यहाँ चाहिँ आफूले उत्पादन गरेको आफै खपत गर्ने किसिमका नभए पनि हामीले खरिद गरेर चाहिँ सञ्चालन गर्नुपर्छ, रोजगारको सम्भावना भएको हुनाले त्यो उद्देश्यले पनि दिव्यपुरीमा त्यति धेरै सम्भावना नदेखिए पनि अन्य 3वटा साबिकका गाविसहरूमा चाहिँ एकदमै धेरै सम्भावना छ पकेट क्षेत्रको।
नरेन सर, जस्तो केही महिना अगाडि मात्रै पनि कृषकहरूलाई ठुलो मर्का परेको यो गरिमा धान रहेको थियो। गरिमा धान नपसाएर धेरै कृषकहरू मर्कामा पर्नुभएको थियो, उहाँहरूको उत्पादनको पनि प्रतिफल प्राप्त गर्नु भएन। विशेष त देवचुली नगरपालिकाभित्र चाहिँ गरिमा धान कतिले उत्पादन गर्नुभएको थियो अथवा उहाँहरूले उत्पादन गरेको धान जुन पसाएन उहाँहरूलाई चाहिँ क्षतिपूर्तिको कुराहरू के के भए, नगरपालिकाको कृषि विकास शाखा मार्फत चाहिँ कति किसानहरूले क्षतिपूर्ति पाउनुभयो या पाउनु भएन, के छ अवस्था?
देवचुली नगरपालिकाभित्र गरिमा धान, अब पहिला गरिमा धानकै बारेमा भनौँ होइन। गरिमा धान एउटा यस्तो धान हो जो विदेशबाट आयातित धान हो, हाम्रो नेपाली धान होइन त्यो। र नेपाली धान विदेशबाट आयातित धान नेपालमा सूचीकृत मात्रै गरेर म चाहिँ यो हाम्रो तपाईँको भूमिमा पनि हुन्छ, तपाईँले लगाउनु भयो भने राम्रै हुन्छ, लगाइदिनुहोस् भनेर कुनै एउटा कम्पनी रिक्वेस्ट गर्न आयो, नेपालले हेरौँ न त भनेर एकचोटि ट्राई गर्यो, ठिकै राम्रो देखियो र त्यही अनुसारले उहाँलाई बिक्री वितरण गर्न अनुमति दियो र त्यो अनुसारले बिक्री वितरण सुरु गर्यो।
अनुमति
विगत 2 वर्ष राम्रै उत्पादन भइरहेको थियो, 2 वर्ष 3 वर्ष चाहिँ राम्रो उत्पादन भइरहेको थियो र चौथो वर्षमा गइसकेपछि यो दुर्घटना भयो। यो दुर्घटनाको पनि कन्क्लुजन आइसक्यो, किन चाहिँ दुर्घटना भयो भन्ने कुरामा पनि गरिमा धान भनेर गरिमा धानको सट्टा अरू नै कुनै धान जुन चाहिँ हाम्रो पहाडी बेल्टमा हुने र लामो समय चाहिँ त्यो धान पाक्नका लागि लाग्ने धान चाहिँ प्याकिङ भएर आएको हुनाले त्यसको उत्पादन यहाँ चाहिँ लिन सकिएन। किन भन्दा हाम्रो यहाँ त छोटो समयमा लिने धानहरू मात्रै लगाउनुपर्छ, त्यो हुनाले यहाँ उत्पादन लिन सकिएन। र देवचुली नगरपालिकामा 162 बिघामा यो गरिमा धान लगाउनु भएको छ र 162 बिघामा यो गरिमा धान लाउँदै गर्दा हामीसँग जोडिन आउनुभएको 150 बिघामा धान लगाउनु हुने किसानहरू जोडिन आउनु भएको छ। र यो किन आउनु भएन त, 12 बिघाका किसानहरू चाहिँ किन आउनु भएन भन्दा उत्पादन चाहिँ धेरैको भयो। उत्पादन कस्तो भयो भन्दा 30% मात्रै उत्पादन भयो। जहाँ सिन्चित क्षेत्र थियो, पानी लामो समय लगाउन सक्नुहुन्थ्यो र पानीलाई स्टेबल राख्न सक्नुहुन्थ्यो भने त्यो क्षेत्रको चाहिँ उत्पादन केही हदसम्म भयो। र यो गरिमा धान आफैमा पनि एउटा मैले चाहिँ दुर्घटना भनेर सम्झेको छु। त्यो दुर्घटनाबाट हामीले न्यूनीकरण पाउनका लागि यो गरिमा धान नै नलगाउने भन्दा पनि हामीले कि त्यस्ता चाहिँ उपायहरू सोच्नु पर्यो जसले गर्दा हाम्रो सधैँभरि लाग्ने खालका, हामीसँग हुने खालका चाहिँ बालीहरू हामीसँग हुनु पर्यो र ती बिउ उत्पादन गर्न सकियो भने गरिमा धानमा जस्ता अन्य दुर्घटनाहरू चाहिँ हामीसँग हुनु पर्दैन। यो सँगसँगै अब देवचुली नगरपालिकामा ठुलो क्षति पनि भएको छ।
अब यो क्षतिलाई हामीले राहतको रूपमा वितरण गर्ने सङ्घीय सरकारको चाहिँ तयारी छ। धेरैले सोध्नुहुन्छ, मैले आज यो मिडियाबाट पनि, हजुरको मिडियाबाट भन्ने गरे भन्दैछु। अब यो यसरी लगाइएको गरिमा धानको क्षतिपूर्ति चाहिँ होइन, राहत स्वरूप नेपाल सरकारले अर्थात् सङ्घीय सरकारले केही रकम अनुदान दिने चाहिँ व्यवस्था गर्दैछ भन्ने चाहिँ सुन्नमा आएको छ। मन्त्रालयमा तयारी भइरहेछ। मलाई अस्ति पूर्ण रूपमा डाटा पनि लिनुभएको छ र यहाँहरू देवचुली नगरवासी जसले गरिमा धान लाउनु भएको छ, तपाईँहरू यति चाँडै हतोत्साहित नभइहाल्नुहोस्, केही समय पर्खनुहोस्। यहाँहरू सबैको नम्बर देवचुली नगरपालिका कृषि विकास शाखामा छ। यहाँहरूलाई त्यो राहतको व्यवस्थापन हुने बित्तिकै तपाईँलाई सम्पर्क गरेर हामी तुरन्त बोलाइहाल्छौँ।
अब कृषि विकास शाखाको भावी योजनाहरू के कस्ता रहेका छन्? तपाईँले आफ्नो कार्यकालमा चाहिँ सम्झन लायक या भनौँ गर्व गर्न लायक काम गर्ने पक्कै पनि सोच गर्नुभएको होला। अब देवचुली नगरपालिका कृषि विकास शाखाको भावी योजना कस्ता छन्?
देवचुली नगरपालिका कृषि विकास शाखाको भावी योजना सम्झन लायक नै बनाउनका लागि धेरै व्यवसाय उत्पादन गर्नुभन्दा पनि हामीले थोरै व्यवसायले धेरैलाई पुर्याउने खाले उत्पादन क्षेत्र चाहिँ हेर्नुपर्छ भन्ने उद्देश्यले हामी 17वटा वडामा छौँ। 17वटा देवचुली नगरपालिका 17वटा वडा छन्। यो 17वटा वडामा एक एकजना व्यवसाय गर्ने, 17जना कृषि व्यवसायलाई प्रवर्धन गर्ने, उहाँहरूलाई चाहिँ प्रमोट गर्ने र सँगसँगै उहाँहरूसँग जोडिएर आउनुहुने अन्य व्यवसायीहरू जसले म पनि गर्छु कृषि पेसा, म पनि यहाँदेखि काठमाडौँसँग पोखरासँग सप्लाई गर्न सक्छु उत्पादन गरेको चिज भन्ने चाहिँ लाग्ने व्यक्तिहरूलाई पनि त्यो एउटा अनुदान उहाँहरूले जे चाहनुहुन्छ, सुरुवाती अवस्थामा अनुदानका केही साना छिटपुट कुराहरू दिए पनि पछि ऋणका व्यवस्थापन र त्यो ऋण तिर्ने व्यवस्थापन, उहाँहरूलाई व्यवसायमा लाग्दाखेरिमा व्यवसाय सेक्योर जस्तै बिमाका कुराहरू पनि हामीले गर्दै यो 17वटा व्यावसायिक बनाउने र करेसाबारी उत्पादन गर्न चाहने कृषकहरूलाई हामीले समूहमा समूहीकृत गरेर उहाँहरूलाई वर्षैभरि तरकारी उत्पादन गर्न सक्ने व्यवस्थापन हामीले मिलाउन सक्ने यसको भावी रणनीति छ। र हाम्रो देवचुली नगरपालिका अबको 2 वर्षमा यो योजना अनुसार हामी सफल हुन सक्यौँ भने 2 वर्षमा हामी आफैमा आत्मनिर्भर हुन्छौँ, सबै चिजमा आत्मनिर्भर हुन्छौँ। हामीसँग फलफुल व्यवसाय उत्पादन हुने क्षेत्र चाहिँ छैन। हामीसँग उत्पादन हुने धान, मकै, गहुँ, अब यो कोदो व्यवसायमा पनि हामी आत्मनिर्भर हुन सक्ने अवस्थामा छौँ। त्यति धेरै खपत चाहिँ हुँदैन यो कोदो। धान, मकै, गहुँ र तरकारी यी चिजमा हामी आत्मनिर्भर हुने प्रयासमा छौँ र महमा चाहिँ अहिले उत्पादन हाम्रो देवचुली नगरपालिका आफैमा आत्मनिर्भर छ र यो अनुसार हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेछौँ। र किसान दाजुभाइले यो 17जना प्रत्येक नगर प्रत्येक वडामा उत्पादन गर्न सकियो भने त्यो वडाबाट नै त्यति वडालाई उहाँहरूले पुर्याएर कमसेकम बाहिर बिक्री गर्न सक्नुभयो भने हामीले ठुलो सफलता हासिल गरेको चाहिँ हामी मान्दछौँ।
हुन्छ नरेन्द्र सर, आफ्नो समय व्यस्तताका कारण बावजुद पनि यहाँसम्म आएर देवचुली नगरपालिकाको कृषि विकास शाखाको वर्तमान अवस्था के छ, भावी योजना कस्ता रहेका छन्, कृषकका समस्या के रहेका छन्, यी यावत विषयमा आफ्नो समय दिनुभयो। तपाईँको यो समय र सम्पर्कलाई धन्यवाद छ।
हस्, धन्यवाद। मलाई पनि यहाँ आएर यी मेरा शब्दहरू, मेरा कुराहरू राख्न दिनुभयो। विशेष गरी मैले देवचुली नगरपालिका कृषि विकास शाखामा शाखा सम्हालिरहँदा मैले भनेको छु देवचुली नगरपालिकालाई यो अवस्थामा पुर्याउँ जहाँ कि देवचुली नगरपालिका कृषि विकास शाखामा के छ भनेर चाहिँ कृपया हाम्रा किसान दाजुभाइ नआइदिनुहोस्, के छ भनेर नआइदिनुहोस्, मलाई यो चाहिएको छ, मलाई यो दिनुहोस् भनेर आइदिनुहोस्। अनि यो स्पष्ट रूपमा खाका मलाई अहिले हाम्रो देवचुली नगरपालिका कृषि विकास शाखाले एउटा नाराको रूपमा विकास गर्ने प्रयासमा छ। अहिले विकास गरिसकेको अवस्था चाहिँ छैन। देवचुली नगरपालिका किसानलाई के पाइन्छ भन्दा पनि के चाहिन्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढ्छौँ भन्ने हामीले सोचेका छौँ। यो सबै शाब्दिक कुराहरूलाई यहाँहरूले राख्ने र यो किसान माझ पुर्याइदिने प्रयत्न गर्नुभएकोमा यो ह्याप्पी एफएम, ह्याप्पी टेलिभिजनलाई विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, नमस्कार। आदरणीय दर्शक महानुभावहरू, आज हामीसँग अन्तर्संवादका लागि देवचुली नगरपालिका कृषि विकास शाखाका प्रमुख नरेन्द्र भण्डारी सर हुनुहुन्थ्यो।
मैले उहाँसँग रहेर विशेषतः देवचुली नगरपालिकाभित्रको कृषिको अवस्था के छ यही विषयमा, यही पेरिफेरीमा कुराकानी गरेँ। तपाईँलाई यो कुराकानी कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया छन् भने हामीलाई लाइक र कमेन्ट गर्न सक्नुहुन्छ र सँगसँगै तपाईँले हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। हामी फेरि फरक व्यक्तित्वसँगको फरक विषयमा रहेर अर्को एउटा संवादमा उपस्थित हुनेछौँ। तबसम्मका लागि आजका हाम्रा अतिथि नरेन्द्र भण्डारीसँगै म आदर्श सुशील पनि यो कार्यक्रमबाट छुट्टिन्छु। हवस् त, नमस्कार।